यी हुन् रौतहटका अफ्ताब आलम मिक्रानी। सामान्य ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि उनी उपचारका लागि काठमाडौँको कलङ्कीमा रहेको नेपाल नेसनल अस्पताल पुगे। नेसनल अस्पतालले अफ्ताबको स्वाब निकाल्यो। आफ्नोमा ल्याब नभएकाले नेसनलले कोरोना परीक्षणका लागि स्वाब सानेपामा रहेको स्टार अस्पताल पठायो। स्टारले भदौ 19 गते PCR report negative आएको प्रमाणपत्र दियो। हेर्नुस् स्टार अस्पतालले दिएको नेगेटिभ रिपोर्ट। रिपोर्ट नेगेटिभ आए पनि उनलाई स्वास्थ्यमा देखिएको समस्या कम भएन। थप परीक्षणका लागि 2 दिनपछि अर्थात् भदौ 21 गते PCR परीक्षणका लागि अफ्ताब शुक्रराज ट्रपिकल अस्पताल टेकु पुगे। त्यहाँ पनि उनको रिपोर्ट नेगेटिभ आयो। हेर्नुहोस् टेकु अस्पतालले दिएको नेगेटिभ रिपोर्ट। स्वास्थ्य समस्यामा कमी नआएकाले उनलाई रिपोर्टप्रति विश्वास लागेन र आफन्तको सल्लाहमा भदौ 23 गते ललितपुरको भैँसेपाटीमा रहेको नेपाल मेडिसिटी अस्पताल पुगे। मेडिसिटीले बिरामी भनिएका अफ्ताबलाई सिधै भेन्टिलेटरमा राखेर उपचार सुरु गर्यो। मेडिसिटीले पनि कोरोना परीक्षण गर्यो, तर त्यहाँ भने अफ्ताबको कोरोना रिपोर्ट पोजिटिभ आयो। हेर्नुहोस् मेडिसिटीको corona positive report. Corona positive report आएसँगै उपचार गर्न नसक्ने भन्दै मेडिसिटीले धापासी स्थित ग्रान्डी अस्पताल रिफर गर्यो। बिरामीका आफन्तले टेकु अस्पताल जाने भन्दा पनि अस्पतालले जबरजस्ती ग्रान्डी पठायो।
अब हामी यहाँ राख्दैन, तपाईँ अन्तै सार्नुहोस्, व्यवस्था मिलाउनुहोस्, अनि हामी यहाँ इलाज पनि गर्दैन, हाम्रो नन कोभिड अस्पताल हो। अनि बिहान भोलिपल्ट जाँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो 10 बजेतिर अब बिल पेमेन्ट गरिदिनुहोस् अनि लिएर बिरामी अन्तै जानुहोस्, जहाँ मन लाग्छ त्यहाँ, होइन।
मेडिसिटीले त्यति मात्र गरेन। अघिल्लो साँझ 5 बजे अस्पताल पुगेका अफ्ताबलाई भोलिपल्ट अर्थात् भदौ 24 गते बिहान करिब 10 बजे अर्थात् 17 घण्टा उपचार गरेको 2,97,000 रुपैयाँको बिल थमायो। सिधै भेन्टिलेटरमा बिरामीलाई किन राखियो, पछि किन नसक्ने भनियो र करिब 3 लाख रुपैयाँ केमा खर्च गरियो, तर रोग किन पत्ता लाग्न सकेन? मेडिसिटीले यी कुनै पनि प्रश्नको जवाफ नदिई बिल थमायो। चुपचाप बिल तिरेर अफ्ताब ग्रान्डी अस्पताल पुगे। ग्रान्डीले पनि कोरोना परीक्षण गर्यो, तर त्यहाँ फेरि रिपोर्ट नेगेटिभ आयो। यसरी 5 दिनको बीचमा 4वटा अस्पतालमा गरिएको PCR परीक्षणमा 3वटा नेगेटिभ र एउटा पोजिटिभ रिपोर्ट आएपछि अफ्ताब रोगले भन्दा अस्पतालको लापरवाहीले पीडित बने। अहिले उनको ग्रान्डी अस्पतालले भेन्टिलेटरमा राखेर उपचार गरिरहेको छ, तर उनको स्वास्थ्य सुधार भने 20को 19 भएको छैन। अफ्ताब एउटा उदाहरण मात्र हुन्। खोज्दै जाने हो भने यस्ता घटना कति छन् कति। बिरामीलाई अस्पतालले लुटिरहेको सबैलाई थाहा छ, तर सबै तैचुप मैचुपको अवस्थामा छन्।
नेपाल सरकारले यो कस्तो कस्तो अस्पताललाई के के PCR machine दिइरहेको छ कि मतलब घडी नेगेटिभ घडी पोजिटिभ, यसरी गर्दाखेरि त समाजमा पनि चाहिँ भ्रम फैलिन्छ।
अर्थात् यस्ता घटना सामान्य जस्तो भइरहेको छ। आफूलाई सिधै भेन्टिलेटरमा किन राखियो? करिब 4 लाख खर्च भइसक्दा पनि रोग पहिचान हुन किन सकेन? ज्वरो किन कम भइरहेको छैन? अनि 17 घण्टाको उपचारमा 2,97,000को बिल कसरी आयो? र पैसा लिएपछि मेडिसिटीले किन उपचार गर्न नसक्ने भन्यो? यस्ता अनगिन्ती प्रश्नहरू अफ्ताबको मनमा खेलिरहेका छन्, तर जवाफ दिने कोही छैनन्।
अस्पतालभित्र देखिएका यी खालका विकृतिको अन्त्य कसरी गर्न सक्छौँ, यो बारेमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यस अगाडि राख्यौँ हामीले फुलमाया परियार आफ्नी दमकी बिरामी आमालाई लिएर आउँदा उपचार नभएको र अहिले जसरी PCR परीक्षण गरिएको छ यसमा कहिले पोजिटिभ कहिले नेगेटिभ आइरहेको। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर गौतम नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर डाक्टर गौतम, के समस्याहरू आइरहेका छन् अस्पतालहरूमा? विशेष गरी हिजो हामीलाई फुलमाया परिवारले प्रत्यक्ष जोडिएर आफ्नो समस्या राख्नुभएको थियो। सिभिल अस्पतालमा उहाँले आफ्नो दमकी रोगी आमालाई ल्याउनु भएछ, त्यहाँ केही उपचारै नगरिकन शिक्षण अस्पताल पुर्याइयो उहाँहरूलाई। शिक्षण अस्पताल जाँदा त्यहाँ भनियो एक बेडमा 3 जना राख्ने भए बस्नुहोस् नत्र जानुहोस्। त्यसपछि उहाँहरू फेरि सिभिल अस्पताल जानुभयो, त्यहाँ पुनः उपचार भएन र हामीलाई खबर आइसकेपछि हामीले समन्वय गरेर वीर अस्पताल भर्ना गऱ्यौँ। एउटा यो प्रतिनिधिमूलक उदाहरण।
अर्को उदाहरण भर्खरै हामीले टेलिभिजनमा प्रसारण गऱ्यौँ, यहाँले हेर्न भ्याउनु भयो कि भएन। यो PCR परीक्षण गर्दा एउटा अस्पताल काठमाडौँका निजी अस्पतालमा एउटामा पोजिटिभ आएछ, अर्कोमा नेगेटिभ आएको छ, अनि एकदमै महँगो शुल्क 2 दिनमै 15-16 घन्टाकै 2-3 लाख रकम उठेको छ। के भइरहेको छ अस्पतालभित्र यस्तो?
अब तपाईँले दुईटा प्रश्न उठाउनु भयो होइन, एउटा उपचार नभएको भन्ने प्रश्न छ।
हजुर।
उहाँहरूलाई चाहिँ म विनम्रतापूर्वक अनुरोध गर्छु, डाक्टरले उपचार गर्दिन भन्न मिल्दैन। अस्पतालको बारेमा सिकायत छ भने स्वास्थ्य मन्त्रालयमा र डाक्टरले उपचार नगरेको सिकायत छ भने नेपाल मेडिकल काउन्सिलमा एप्लिकेसन दिने, त्यो अनुसार कानुन अनुसार त्यसको खोज पडताल सबै त्यसको छिनोफानो हुन्छ।
अब फुलमाया परियार त्यहाँ आमाको उपचार गर्न लाग्ने कि होइन?
यति भने उपचार नभएको कुरालाई यति भने
होइन डाक्टर गौतम, प्रश्न जन्मियो तपाईँको उत्तरले, त्यस कारण मैले सोध्नै पर्यो, मेरो धर्म हो। फुलमाया परियार आमाको उपचारको लागि त्यहाँ जानुभन्दा हामीलाई टेलिफोन गर्न लाग्नुभयो, आमाको उपचारतिर लाग्नुभयो, अब कसले कहाँ गएर एप्लिकेसन दिने? त्यो तपाईँले भनेका सङ्घ संस्थाहरू कहाँ छन् भन्नुहोस् त।
ठिक छ, त्यो आजै दिनुपर्छ भन्ने छैन, भोलि दिए पनि हुन्छ, उहाँको इष्टमित्रले दिए पनि हुन्छ। किनभने सिकायत कहीँ न कहीँ पर्नै पर्यो भनेकै भरमा त सबै कुरा खोजी गर्न सकिँदैन। तर के भएको त हामी खोज्छौँ, तर त्यसको स्थायी समाधानका लागि चाहिँ अलि कानुनी प्रक्रिया पनि हुन्छ, त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
अब सार्वजनिक सञ्चार माध्यमहरूले भनेका यी कुराहरू पनि यसकै आधारमा काम कारबाहीलाई अगाडि बढाउनको लागि आधार हुन्छ। यसको तपाईँहरूलाई चाहिँ आधार हुन्छ कि हुँदैन?
त्यसले स्टिमुलेट चाहिँ गर्छ, तर त्यो नै चाहिँ सबै प्रमाण चाहिँ त्यही हुँदैन।
होइन, हामीले यो सबै प्रमाण हो, कारबाही गरिहाल्नुहोस् भनेनौँ डाक्टर गौतमलाई। यी यस्ता समस्या छन्, यसको समाधानको उपाय चाहिँ सुरु गरौँ कि मात्रै भन्न खोज्या।
उपाय हामीले गरिरहेछौँ। अब एक ठाउँको उपाय गर्यो, त्यहाँ समस्या समाधान हुन्छ, अर्को ठाउँमा समस्या आउँछ।
समस्या किन आइरहेको छ त्यसो हो भने?
त्यसो भनेर हामी चुप लागेर बस्ने कुरा आउँदैन, हामी समाधानका उपाय खोजिरहन्छौँ।
अब म एउटा कुरा सोधौँ है त,
र कहीँ त्यस्तो मान्छेलाई मर्का परेको छ भने यो चाहिँ राज्यमा नियम छ, कानुन छ, सिस्टम छ, त्यो सिस्टम अनुसार हुन्छ नि त।
त्यो चाहिँ कहाँ छ भनेर सोध्न मन लाग्यो यतिखेर आएर है।
त्यो सिस्टम त फलो गर्न पर्यो नि।
अब सिभिल अस्पताललाई के गर्ने? त्यहाँबाट शिक्षण अस्पताल जाँदा एउटा शैय्यामा 3 जना राखेर उपचार गर्ने भए बस्नुहोस् भन्ने खालको जवाफ प्राप्त भएको छ।
अब त्यहाँ भिड थियो होला, त्यो कुरा भन्यो होला नि, त्यो कुरा डिटेल नबुझिकन तपाईँले अहिले भनेकै भरमा यसो भनेर मैले भन्न सक्दिनँ। मैले पनि यो कुरा थाहा पाउनुपर्छ, बुझ्नुपर्छ, इन्भेस्टिगेसन हुन्छ, एउटा चाहिँ एप्लिकेसन ड्रप गरिदिनु होला।
होइन, त्यहाँ त बुझ्नुहोस् न डाक्टर गौतम, यहाँले आफ्ना मान्छेहरू त्यहाँ पठाउनुहोस्, बुझ्नुहोस्। कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि सडक ठप्प बनाएर बस्यौँ हामीले। अब फेरि अस्पताल जाँदा चाहिँ एउटै बेडमा एउटै शैय्यामा 3 जना बस्नुपर्ने बाध्यता यो के हो?
तपाईँले के अब अर्को बेलादेखि तपाईँ नबोल भन्नुभएको हो कि मलाई?
हजुर
मैले मेरो कुरा भने त,
होइन, अनि बुझ्नुहोस् भनेको त हामीले त हाम्रो कुरो भन्यौँ नि त डाक्टर गौतम। सुन्नुहोस् न, अहिले बाहिर चाहिँ सडक ठप्प बनाएर हामी बस्ने, अस्पताल जाँदा चाहिँ एउटै शैय्यामा 3 जना बस्नुपर्ने, यस्तो पनि कहीँ हुन्छ?
त्यसो भएर त बुझ्नु पर्यो। म बुझ्छु भनेपछि मैले के भन्नु पर्यो तपाईँलाई? अब
त्यही त होइन, तपाईँले बुझ्नुहोस् भनेको। अब तपाईँले एप्लिकेसन हाल्ने हामीलाई त दिलाउनु भएको छ होइन?
अहिले नै यो कारवाही गर्ने, ल यो कारवाही भनेर भन्ने, त्यसको त नियम कानुन प्रक्रिया होला नि।
होइन, तपाईँले अहिले एप्लिकेसन हाल्नुहोस् भनेर जनतालाई अर्ती दिने होइन नि त डाक्टर गौतम। तपाईँले त यति कुरा आइसकेपछि, राष्ट्रिय टेलिभिजनबाट तपाईँलाई प्रत्यक्ष सोधिसकेपछि होइन, भोलिदेखि नै तर तपाईँले जानकारी पाउनु भएन डाक्टर गौतम?
अनि कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ? तपाईँले भन्नुभयो र थाहा भयो, कसैले जानकारी नदिई थाहा हुन्छ त? अब तपाईँले जानकारी दिएकै भरमा मैले चाहिँ यो सबै कुरा चाहिँ गर्न सक्छु।
त्यही त होइन, तपाईँले जानकारी पाउनुभयो नि त होइन। यो खालको समस्या समाधान गर्नुको लागि तपाईँ भोलिदेखि नै के गर्नुहुन्छ त्यो चाहिँ भन्नुहोस् त डाक्टर गौतम।
ठिक छ, ठिक छ, तपाईँले पनि दिनुहोस् न एन्सर, म दिँदिनँ यो एन्सर।
मलाई सुनिरहनु भएको छ? होइन होइन, तपाईँ के,
तपाईँलाई मैले अघि नै भनिसकेँ, मैले विनम्रतापूर्वक के भने कि तपाईँले
म पनि तपाईँलाई विनम्रतापूर्वक भनिरहेका छौँ, यी दुई खालका समस्या आएका छन्, एउटा मात्र होइन, यो सयौँ उदाहरण छन् हामीसँग।
समस्या, एउटा समस्याको एन्सर गरे, अर्को त तपाईँले गर्न दिनुभएकै छैन मलाई एन्सर।
अब के गर्ने ल भन्नुहोस् त,
मलाई अर्को एन्सर गर्नै दिनुभएको छैन।
ल भन्नुहोस् न, म तपाईँलाई मजाले समय दिन्छु, ल बोल्नुहोस् अब।
र अर्को कुरा दुई थरी रिपोर्ट आयो भन्नुभयो होइन, आक्कल झुक्कल कहिलेकाहीँ दुई थरी रिपोर्ट आउँछ। त्यो विज्ञानमा कुनै पनि कुरा 100% भन्ने हुँदैन। तपाईँलाई मैले बुझाउनै पर्ने हुन्छ। यदि कुनै पनि ठाउँको रिपोर्ट 95% भन्दा बढी करेक्ट छ भने त्यसलाई एक्सेप्टेबल लेभल मानिन्छ मेडिकल साइन्समा।
हजुर।
यसमा स्ट्याटिस्टिक्सको नियम लाग्छ, यसमा पी भ्यालु भन्ने हुन्छ, यसमा लेभल अफ कन्फिडेन्स भन्ने हुन्छ, लिमिट हुन्छ, त्यो लिमिटभित्र परेको छ भने एक्सेप्ट हुन्छ। तर कसै कसैको त्यस्तो रिपोर्ट आउन सक्छ। यदि त्यस्तो रिपोर्ट आएको छ भने त्यसको लागि चाहिँ हामी त्यसको पनि हामी कहाँ सिकायत पर्नुपर्छ। हामी हाम्रो चाहिँ गुणस्तर मापन गर्ने हाम्रो संयन्त्र छ, त्यो संयन्त्रले हामी त्यो रिपोर्टहरूलाई हामी क्रस चेक, क्रस भेरिफाई गर्छौँ र क्वालिटी कन्ट्रोल उहाँहरूले राम्रोसँग फलो गर्नु भएको छैन भने हामी फलो गर्छौँ। त्यसो भएर कहिलेकाहीँ चाहिँ रिपोर्टमा तलमाथि पर्छ। अब उहाँहरूको एकदम धेरैमा परेको छ भने त्यो अनएक्सेप्टेबल हो।
कसै कसैको चाहिँ फरक पर्यो भने त्यो चाहिँ त्यो एक्सेप्टेबल लिमिटभित्र परेको छ भने त्यो हुन्छ त्यस्तो।
होइन, हाम्रो कुरा चाहिँ धेरै प्राविधिकतिर भन्दा पनि शङ्का कता। हजुर, होइन डक्टर गौतम ठिक छ, तपाईँले भने जस्तो यी प्राविधिक समस्याले भएका हुन् भने त यी स्वीकार्य होलान्, तर यहाँ शङ्का के आइरहेको छ भने निजी अस्पतालले जुन ढङ्गबाट अहिले उपचार कोरोनाको विशेष गरी उपचार गरिरहेका छन् र जुन महँगो शुल्क लिइरहेका छन् नि, 14-15 घन्टाकै झन्डै 3 लाख लिएको अघि हामीले देखायौँ मेडिसिटी अस्पतालले, होइन? यो चाहिँ किन यो समस्या भइरहेको छ भन्ने चाहिँ मूल प्रश्न हो।
अब यस्तो कुरा छ, अब त्यो पनि हामी कहाँ सिकायत आउनुपर्छ होइन। यो चाहिँ यो पैसा धेरै लिएको भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले सुसूचित गर्ने मात्रै हो, स्वास्थ्य मन्त्रालयले कारवाही गर्ने होइन। यसमा यसो नगर्नुहोस् भन्ने हो। यदि कालोबजारी भएको छ भने वाणिज्य विभागले यसमा कारवाही गर्छ, त्यो कुरा पनि कानुनी प्रक्रिया अनुसार अगाडि जानुपर्छ।
त समन्वय त स्वास्थ्य मन्त्रालयले गर्नु पर्ला नि त, होइन, प्राथमिक ढङ्गबाट।
हामीले भनिरहेछौँ यो कुरा, हामीले भनिरहेछौँ।
ल, मलाई एउटा कुरा चाहिँ धेरै ठाउँबाट आइरहेको छ डाक्टर गौतम है, विभिन्न अस्पतालले सकेसम्म बिरामीको उपचारै गर्न नपरे हुन्थ्यो जस्तो खालको व्यवहार प्रदर्शन गरेका कुरा देशका विभिन्न ढङ्ग ठाउँबाट आइरहेका छन्। हेर्नुहोस्, हिजो मात्रै कोशी अस्पतालमा मान्छेहरू त्यहाँ पुगिसकेको सुत्केरीलाई उपचार नगरेर बाहिर पठाउँदा उहाँहरू निजी अस्पताल जान नसकेका कारणले मृत्यु भएको खबर थुप्रै ठाउँबाट प्रत्येक दिन जस्तो आइरहेको छ। यो समस्या चाहिँ समाधान गरिहाल्नुपर्ने अवस्था हामीले देखेका छौँ, के गर्न सकिएला?
अब यसको लागि छानबिन गर्ने एउटा प्रक्रिया हुन्छ होइन। हामी कहाँ सिकायत आएपछि तपाईँले सूचना त दिनुभयो होइन, हामीले पनि सुन्यौँ, पत्र पत्रिकामा पनि हामीले हेऱ्यौँ होइन। हामी त्यसलाई चाहिँ इन्भेस्टिगेट गर्छौँ होइन। कोशी अस्पतालमा हो भने हामीले इन्भेस्टिगेट गर्छौँ, कोशी अस्पताल बाहेकको अस्पताल हो भने प्रदेश सरकारले इन्भेस्टिगेट गर्छ।
त्यसको समन्वय त यहाँले गरिदिनु पर्ला नि त, होइन, स्वास्थ्य मन्त्रालयले।
मैले भनिसकेँ त, त्यहाँ पनि स्वास्थ्य मन्त्रालय छ नि, सामाजिक विकास मन्त्रालय प्रदेशमा।
ल मलाई एउटा कुरा भन्नुहोस्, यसो तपाईँले सिकायत गर्नुहोस् सिकायत गर्नुहोस् भनिरहनु भएको छ नि डाक्टर गौतम, कहाँ कहाँ कसरी सिकायत गर्ने, हाम्रो दर्शकहरूलाई चाहिन्छ यो सिकायत गर्ने तरिका भनिदिनुहोस् त, कहाँ कहाँ कसरी गर्ने?
यस्तो सङ्घीय यस्तो हुन्छ, मैले अगाडि नै भने, डाक्टरको बारेमा नेपाल मेडिकल काउन्सिलमा, नर्सेजहरूको बारेमा छ भने नेपाल नर्सिङ काउन्सिलमा, अन्य स्वास्थ्य कर्मीहरूको छ भने नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा, र अस्पतालको बारेमा छ भने प्रदेशमा छ भने सामाजिक विकास मन्त्रालयमा, र सङ्घमा छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिकायत गर्नुपर्छ।
यो सिकायत गर्नुपर्ने परिस्थिति नआउने किसिमबाट संयन्त्र बनाएर जाउँ यो महामारीको बेलामा डाक्टर गौतम, है?
हेर्नुहोस्, बदमासी गर्न हुन्न, नराम्रो गर्न हुन्न भन्ने त भनेकै छ नि, त्यो त सबै हो नि, त्यो त सबैले मान्न पर्ने कुरा हो नि।
हो त।
अब कसैले फलो गरेन भने त कानुनी प्रक्रियाबाटै जानुपर्छ नि त।
अब अहिले यी ठिक छ, कानुनी प्रक्रियामा जाने एउटा पाटो हो, तर यो खालको सिकायततिर जान नपर्ने खालको परिस्थिति सिर्जना गरेर अगाडि बढ्ने संयन्त्र मार्फत तपाईँ हामी सबै मिलेर अगाडि बढौँ डाक्टर गौतम, त्यो गर्नु चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्दछ अहिले, है त।
स्वास्थ्य सुन्नु, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो नहोस् भनेर यसमा होसियार छ, सबैलाई सुसूचित गरेको छ। कसैले त्यो कुरा मानेन भने त त्यसको त प्रक्रिया होला नि।
ल अब यसो गरौँ त डाक्टर गौतम, हामीले राखेका यो दुई विषयमा चाहिँ यहाँले स्वास्थ्य मन्त्रालय मार्फत तत्काल बुझेर, विशेष गरी सिभिल अस्पतालको हामीले त्यहाँको नेतृत्वसँग पनि बुझ्ने प्रयास गऱ्यौँ, उहाँहरू सम्पर्कमै आउन चाहनुहुन्न, हामीसँग भागेको भागै गर्नुहुन्छ।
आउन चाहनु भएन त एउटा एप्लिकेसन ड्रप गर्न भनिदिनु, हामी खोजिहाल्छौँ।
त्यही त होइन। अब यति भनिसकेपछि कृपया तपाईँले आफ्नो ढङ्गबाट चाहिँ त्यहाँ छानबिन प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ?
को मान्छे हो, कुन बिरामी हो, कति बजे आएको थाहै नपाइकन त्यसै कुरा गर्ने, त्यस्तो कुरा नगर्नु न।
मैले भन्छु 11:30 बजे आएको फुलमाया परियार हो, 11:30 बजे आएको, त्यसपछि उहाँलाई 7 बजे शिक्षण अस्पताल जानु भनियो, पुनः त्यहाँ शिक्षण अस्पतालमा।
तपाईँले अहिले भन्दै हुनुहुन्छ कि तपाईँको न्युजै सुनेर त म बसिरहेको छैन नि, अहिले त भन्नुभयो, अघि भन्नुभएको थियो।
त्यो त तपाईँले आफ्नो समन्वय होइन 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 डाक्टर गौतम, तपाईँले समन्वय गर्न सक्नुहुन्छ यति खबर प्राप्त गरिसकेपछि? सक्नुहुन्छ कि सक्नुहुन्न?
हामी त्यो कुरा बुझ्छौँ, तर कानुनी प्रक्रिया अगाडि बढ्नलाई एउटा एप्लिकेसन चाहिन्छ।
होइन, कानुनी दायरामा ल्याएर कसैलाई जेल हाल्नुपर्छ भने होइन, यस्ता खालको समस्या नदोहोऱ्याउनु भनेर मात्रै उठाएको यो विषयलाई।
जेल होइन, नदोहोरिनलाई पनि त केही गर्नुपर्ने होला नि, त्यसको पनि प्रक्रिया होला नि।
त्यो त गर्न सक्नुहुन्छ कि हुँदैन डाक्टर गौतमलाई त्यही सोधे हामीले, सक्नुहुन्छ?
सजाय अनुसार उसले गरेको चाहिँ के अरे गल्ती अनुसारको सजाय हुन्छ।
अहिले सजाय भन्दा पनि यो परिस्थिति नदोहोरियोस् भन्ने हाम्रो आग्रह हो कि डाक्टर गौतम?
सुन्नु न, सजाय भनेको थुन्नै पर्छ भने होइन, सजाय भनेको स्पष्टीकरण सोध्ने हुनसक्छ होइन, स्पष्टीकरण सोध्ने हुनसक्छ, सचेत गराउने हुनसक्छ, निलम्बन गर्ने हुनसक्छ, धेरै छन् नि सजायका त विधि छन् नि, त्यो त कानुन अनुसार हुन्छ नि, तपाईँले मैले भनेअनुसार कहाँ हुन्छ र?
त्यही त, यो परिस्थिति नदोहोरियोस् भन्ने हाम्रो आग्रह। हजुर, ल अहिले चाहिँ एउटा सजाय यस्तो बनाऊ कि यस्ता समस्या नदोहोरिउन् भन्ने खालको परिस्थितिको निर्माण गरौँ, त्यति गरौँ है त डाक्टर गौतम।
हामी सबै मिलेर गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले त्यो गर्छ, तपाईँहरूको पनि कर्तव्य, सबैको, नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू पनि कर्तव्य छ।
त्यही त हामी सबै मिलेर गरौँ भनिरहेका छौँ, हामी पनि त्यही भनिरहेका छौँ। हुन्छ हस्,
हामीले सबैले आफ्नो कर्तव्य पालन गरौँ, त्यसो गर्यो भने गर्न सकिन्छ।
हुन्छ, हामी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब कहाँ मुद्दा लिएर एप्लिकेसन लिएर हिँड्ने भन्दा पनि यी खालका समस्या आइसकेपछि यही
तर एप्लिकेसन त पर्नुपर्छ कानुनी रूपले अगाडि बढ्न त
आधारमा यी समस्या नदोहोरिउन् भन्नका निमित्त यहाँहरूले प्रभावकारी भूमिका खेल्नु होला भन्ने अपेक्षा छ यतिखेर। र यदि खेल्नु भएन भने नेपाली जनताले हिसाब किताब राखेका छन्, यसको मूल्याङ्कन पछि हुन्छ। डाक्टर गौतम, यहाँले गर्नुभएका राम्रा कदमप्रति हाम्रो पनि एकबद्धता र देखिएका गल्तीहरू हामीले औँलाइरहेका छौँ, यसमा प्रतिरक्षा होइन, सबै मिलेर समस्याको समाधान गरौँ, यसै गरी अगाडि बढौँ है त।
हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम यतिखेर हामीसँग कुराकानी गरिरहेका हुनुहुन्थ्यो।